नीतिगत सुधारको कुरा गर्दाखेरि आर्थिक वृद्धिमा नीतिगत सुधार गर्दा कस्तो कस्तो किसिमको नीतिगत सुधार गर्नुपर्ने देखिन्छ त भन्दा आर्थिक वृद्धिले कुनै निश्चित समयमा वस्तु तथा सेवाको कुल उत्पादनमा भएको वृद्धि र कुल गार्हस्थ उत्पादनको जीडीपीको वृद्धिलाई जनाउँछ। अब यसरी हेर्ने हो भने यो देशको समृद्धि र स्थायित्वको महत्त्वपूर्ण सूचक हो। दिगो वृद्धि भनेको आम्दानी बढ्नु मात्र होइन, यसले त गरिबीको दरमा कमी ल्याई जीवनस्तरमा वृद्धि र दीर्घकालीन विकासका लागि आधारशिला तयार गर्ने कार्यलाई समेत जनाउँछ। पुँजी निर्माण, प्राकृतिक स्रोत र साधनको उपलब्धता, प्रविधि तथा नवप्रवर्धन, जनसङ्ख्या तथा श्रम शक्ति र राजनीतिक स्थिरता, सुशासन, संस्थागत सुधार र समष्टिगत आर्थिक स्थायित्व, प्रत्यक्ष वैदेशिक लगानी, वैदेशिक व्यापार, पूर्वाधार विकास, बचत तथा लगानीमा वृद्धि जस्ता पक्ष आर्थिक वृद्धिका प्रमुख निर्धारक तत्त्व हुन्। आर्थिक वृद्धिमा नीतिगत तत्त्व र संरचनागत तत्त्वले प्रभाव पारिरहेका हुन्छन्। नीतिगत तत्त्वमा मुख्यतया वित्त नीति, मौद्रिक नीति पर्छन्। आर्थिक वृद्धिलाई जोड दिने र अर्थतन्त्रको संरचनात्मक रूपान्तरण गर्ने मुख्य औजारको रूपमा विश्वव्यापी मौद्रिक र वित्त नीतिलाई लिने गरिन्छ। नेपाल जस्तो विकासोन्मुख देश जो आन्तरिक स्रोत र साधनको अभाव र बाह्य धक्काबाट बढी असुरक्षित हुन्छ, यो देशमा रणनीतिक रूपमा मौद्रिक र वित्त नीति तर्जुमा गर्ने कार्य अझै महत्त्वपूर्ण, बढी महत्त्वपूर्ण हुन्छ। आर्थिक वृद्धिलाई प्रभाव पार्ने संरचनागत तत्त्वमा राजनीतिक स्थिरता, प्रशासनिक कार्यकुशलता, पूर्वाधार विकास, वैदेशिक व्यापार, विप्रेषणको अवस्था, निजी क्षेत्रको आकर्षण एवं लगानीको वातावरण, नीति नियममा एकरूपता, संस्थागत क्षमता, प्रतिस्पर्धात्मक क्षमता, दक्ष श्रम शक्तिको उपलब्धता, कृषि क्षेत्रको अवस्था र भूराजनीतिक अवस्था लगायतका समग्र पक्ष पर्छन्। चीनमा 1978 पछि गरिएको संरचनागत सुधारले अर्थतन्त्रमा अनुकूल प्रभाव पारेको थियो। वित्त नीति अर्थतन्त्रमा वाञ्छित प्रभाव उत्पन्न गराउन सरकारले प्रयोग गर्ने कर, खर्च र ऋण नीतिको समष्टि नै वित्त नीति हो। वित्त नीति भनेको समग्र माग व्यवस्थापन गर्ने नीति हो। वित्त नीतिले स्वभावैले राजनीतिक हुन्छ, स्वभावमा राजनीतिक हुन्छ। वित्त नीतिको प्राथमिक उद्देश्य नै आर्थिक वृद्धिमा बढोत्तरी ल्याउने, गरिबी घटाउने, हैन, त्यसपछि गरिबी घटाउने, सरकारले कर र खर्च को दर घटबढ गरेर समग्र मागलाई प्रभाव पार्ने उद्देश्य राख्छ। सरकारी खर्च मार्फत समष्टिगत माग बढाउने, रोजगारी सिर्जना गर्ने र अर्थतन्त्र गतिशील बनाउने कार्य नै वित्त नीति हो। कार्यकुशलतापूर्वक उत्पादनशील क्षेत्रमा खर्च लक्षित भएको अवस्थामा विकासोन्मुख देशमा पुँजीगत खर्चमा गरिने 1% को वृद्धिले आर्थिक वृद्धिमा 4% को बढोत्तरी ल्याउँछ। आइएमएफ र विश्व बैङ्कको अध्ययनले आर्थिक मन्दी र पूर्वाधार अन्तर बढी भएका विकासोन्मुख देशमा पुँजीगत खर्चको गुणक 1.5% देखि 4% सम्म पुगेको देखाएको छ। वित्त नीति सरकारको बजेट मार्फत प्रस्तुत हुन्छ। नेपालको वित्त नीतिको प्रमुख उद्देश्य भनेको उच्च दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्नु हो। सन् 1930 को विश्वव्यापी मन्दीपछि विश्वभर वित्त नीतिलाई जोड दिन थालिएको हो। शास्त्रीय अर्थशास्त्रीहरूको धारणालाई चुनौती दिँदै अर्थशास्त्री किन्सले आर्थिक मन्दीलाई व्यवस्थापन गर्न सरकारी हस्तक्षेप हुनुपर्ने धारणामा जोड दिएका थिए। आर्थिक मन्दीको समयमा सरकारी खर्च वृद्धि र करमा कटौती मार्फत समग्र मागमा वृद्धिलाई अर्थतन्त्रलाई लयमा ल्याउन वित्त नीतिले मद्दत पुर्याउँछ भन्ने किन्सेन सिद्धान्तको अवधारणा हो। मौद्रिक नीति देशमा मूल्य स्थायित्व, विदेशी विनिमय दरमा स्थायित्व र वित्तीय क्षेत्र स्थायित्व कायम गर्न केन्द्रीय बैङ्कले जारी गर्ने आर्थिक नीति नै मौद्रिक नीति हो। मौद्रिक नीति विशेषता प्राविधिक प्रकृतिको हुन्छ। यसले मुद्राको मूल्यलाई व्यवस्थापन गर्ने कार्य गर्दछ। ब्याजदर र बैङ्क रिजर्भ र खुल्ला बजार प्रक्रिया जस्ता उपकरण प्रयोग गरी मौद्रिक नीतिले अर्थतन्त्र सबलीकरणमा पुर्याउन मद्दत गर्दछ। मन्दीको समयमा केन्द्रीय बैङ्कले ब्याजदर घटाउँछ, लगानीकर्तालाई कर्जा लगानी बढाउन प्रोत्साहन गरी अर्थतन्त्र चलायमान बनाउँछ। यसै गरी मुद्रास्फीतिको समयमा केन्द्रीय बैङ्कले अर्थतन्त्रको गति कम गर्ने र मूल्य नियन्त्रण गर्न ब्याजदर बढाउने गर्छ। केन्द्रीय बैङ्कले ब्याजदर परिवर्तनको माध्यमद्वारा उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार एवं समष्टिगत माग बढाई आर्थिक वृद्धि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। अध्ययनहरूले देखाए अनुसार निजी क्षेत्रको कर्जामा हुने 1% को वृद्धिले आर्थिक वृद्धिमा 0.4% देखि 0.6% सम्म बढोत्तरी हुने गर्छ। मुद्रावादीको सिद्धान्त अनुसार के छ भने राष्ट्रमा मुद्रा आपूर्ति बढ्दा आर्थिक गतिविधि पनि बढ्छ र ब्याजदरमा सावधानी पूर्वक गरिने नियन्त्रणले लगानी आत्मविश्वास बढाई अनुकूल वातावरण निर्माण सहयोग गर्छ। मुद्रावादीका अग्रज मिल्टन फ्रिडम्यानले स्थिर र पूर्वानुमान योग्य मौद्रिक नीतिमा जोड दिँदै यो नै दीर्घकालीन आर्थिक वृद्धिको आधारशीलता भएको जोड दिएका छन्। मौद्रिक र वित्त नीति बीचको सन्तुलन। आर्थिक वृद्धिको प्रभावकारी व्यवस्थापनका लागि मौद्रिक नीति र वित्त नीति बीचमा सुन्दर सन्तुलन कायम हुनुपर्छ। मौद्रिक नीतिले वित्त नीतिका परिपूरकहरूको रूपमा कार्य गरिरहेको हुन्छ। मन्दीको समयमा विस्तारकारी मौद्रिक नीतिलाई अकोमोडेटिङ मौद्रिक नीतिले सशक्त बनाउँछ। एकोमोडेटिङ अर्थतन्त्रलाई सुधारको पथमा लैजान मद्दत पुग्छ र यसको विपरीत मुद्रास्फीतिको दबावको समयमा कसिलो मौद्रिक नीतिसँग मिल्ने प्रकृतिको सङ्कुचनकारी वित्त उपायको प्रयोगले बढी तापमा भएको अर्थतन्त्रलाई कुल डाउन गराउन मद्दत पुग्छ। विश्वका विभिन्न देशले आर्थिक सङ्कटमा मौद्रिक र वित्त नीतिको समन्वयात्मक ढङ्गले सफलतापूर्वक प्रयोग गरेको धेरै उदाहरण छन्। सन् 2008 को वित्त सङ्कटबाट संयुक्त राज्य अमेरिकाले the American Recovery and Investment Act मार्फत पर्याप्त बजेटरी प्रोत्साहन प्याकेज कार्यक्रम ल्याएको थियो। त्यसैगरी फेडरल रिजर्भले बजेटरी प्रोत्साहनको सपोर्टको रूपमा ब्याजदर कम गर्ने र परिमाणात्मक बन्देजमा सहजता ल्याउने आक्रामक मौद्रिक नीति जारी गरेको थियो। कोभिड-19ले अर्थतन्त्रलाई शिथिल बनाएको समयमा विश्वका धेरै राष्ट्रले विस्तारकारी वित्त उपकरण मार्फत राहत प्याकेज ल्याएका थिए भने ती देशका केन्द्रीय बैंकले समेत वित्त नीतिसँग सन्तुलन कायम गर्ने गरी लचक मौद्रिक नीति प्रयोग गरिरहेका थिए। नेपालको सन्दर्भमा विक्रम सम्वत 2047मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि पर्याप्त आर्थिक सुधारको फलस्वरूप आर्थिक वृद्धिमा पनि वृद्धि आएको देखिन्छ। आठौं योजनाले आर्थिक वृद्धिमा जोड दिएको थियो भने दशौं योजनाले उच्च दिगो र फराकिलो आर्थिक वृद्धि गर्ने रणनीति समावेश गरेको थियो। चौधौं योजनामा वार्षिक औसत 7.2% को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएकोमा लक्ष्यभन्दा अधिक अर्थात् 7.4% औसत आर्थिक वृद्धि हासिल भएको थियो भने कोभिड-19 पछिको वर्ष 2076-77मा नेपालको आर्थिक वृद्धि 2.1%ले ऋणात्मक हुन पुगेको थियो। 15औं योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य विक्रम सम्वत 2100 अन्तर्गत उच्च दिगो र उत्पादन तथा उत्पादकत्व हासिल गरी विक्रम सम्वत 2100 देखि 2101 सम्ममा 10.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। 15औं योजनाको अन्त्यमा 10.3% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य भए पनि उपलब्धि भने 3.5% मात्रै रहेको थियो। 16औं योजनाको आर्थिक वृद्धि 7.3% कायम गर्ने लक्ष्य लिएको छ। विगतका अनुभवले के देखाएको छ भने आर्थिक वृद्धि, मुद्रास्फीति नियन्त्रण, बाह्य क्षेत्र स्थायित्व, सार्वजनिक ऋण व्यवस्थापन, बजेट फाइनान्सिङ, रोजगारीमा सन्तुलन रहँदै आए पनि वृद्धिको लक्ष्य र उपलब्धिका बीचमा भने धेरै नै अन्तर रहेको देखिन्छ। सरकारले वित्त नीतिद्वारा सरकारी खर्च र संरचना सबै प्रकारका कर ऋणको स्वरूप र अवस्थामा परिवर्तन गरी प्रत्यक्ष रूपमा आर्थिक गतिविधिमा प्रभाव पार्न खोजिएको छ। नेपाल राष्ट्र बैंकले अप्रत्यक्ष ब्याजदर परिवर्तन, बैंक रिजर्भ, सरकारी ऋणपत्र खरिद बिक्री गरी मुद्रा आपूर्ति प्रभावित पार्ने प्रयत्न गरी अर्थतन्त्रमा अप्रत्यक्ष प्रभाव पारिरहेको छ। आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिमा बजेट वक्तव्यमा उल्लेखित 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। यसका लागि राष्ट्र बैंकले नीतिगत दरमा कमी ल्याएको छ, निक्षेप सङ्कलनको दरमा कमी ल्याएको, ब्रोड मनी सप्लाई 12% पुर्याउने, निजी क्षेत्रमा प्रवाह हुने कर्जा 12% पुर्याउने, मुद्रास्फीति 5%मा सीमित गर्ने लक्ष्य लिएको छ। सोही अनुसार लचिलो मौद्रिक उपकरणको प्रयोग गरिएको छ। न्यून पुँजीगत खर्च, लगानीको खस्कदो मनोबल, बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको तरलता, समग्र मागमा कमी, कर्जा प्रवाह चुनौतीपूर्ण बनेको अवस्थामा लक्षित वृद्धि हासिल गर्न त्यति सहज भने देखिँदैन। त्यसो भएको हुनाले सरकारको नीति आफैमा म्याजिक बुलेट पनि होइन। आर्थिक वृद्धि हासिल गर्न वित्त नीति, मौद्रिक नीति जस्ता नीतिगत पक्षमा सुधार गर्नुपर्छ। यो नीतिगत सुधार वृद्धिको अत्यावश्यक तत्त्व हो, तर पर्याप्त तत्त्व भने होइन। नीतिगत पक्षमा उल्लेख्य सुधार हुँदाहुँदै पनि संरचनागत समस्याको कारणले लक्षित वृद्धि हासिल गर्न कठिन परिरहेको छ। खर्च गर्ने क्षमतामा न्यून हुनु, राजनीतिक अस्थिरता, विप्रेषण र आयातमाथिको निर्भरता, अविकसित वित्तीय बजार, बाह्य जोखिम, पर्याप्त पूर्वाधारको अभाव, लगानी मनोबल खस्किनु, कृषि क्षेत्रको आधुनिकीकरण नहुनु, दक्ष श्रम शक्तिको अभाव, कमजोर संस्थागत क्षमता, न्यून प्रतिस्पर्धात्मक क्षमता र नीतिमा एकरूपता नहुनु जस्ता संरचनागत समस्याले नेपालको दिगो आर्थिक वृद्धिमा प्रतिकूल प्रभाव पारिरहेका छन्। यसरी हेर्दा नेपालको अर्थतन्त्रको आकारभन्दा पनि निरन्तर सुधारको लागि जोड दिनुपर्छ। नीतिहरूको प्रभावकारिताका लागि नीति कार्यान्वयन गर्ने संस्थामा सशक्त र क्रमिक सुधार गर्ने, निजी क्षेत्रको मनोबल बढाई लगानी र अभिवृद्धिलाई प्रोत्साहन गर्न अनुकूल वातावरण तयार गर्ने, राजनीतिक स्थिरता कायम गर्नु आवश्यक छ। अर्थतन्त्रलाई कृषि क्षेत्रबाट उत्पादनशील क्षेत्रमा रूपान्तरण गर्ने, नीति नियममा एकरूपता र जिम्मेवारी बोध र जवाबदेहिता वहन गर्न सक्ने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र भएमा मात्र दिगो आर्थिक वृद्धिमा योगदान दिन सक्ने संरचनात्मक सुधार सम्भव हुन सक्छ। जबसम्म नेपालले आफ्नो संरचनागत समस्या समाधान गर्न सक्दैन तबसम्म नीतिगत सुधारले मात्र दिगो आर्थिक वृद्धि हासिल गर्न सक्दैन भन्ने कुरा चाहिँ रह्यो।